समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ आजको छठ पर्व सम्बन्धी प्रसङ्गबाट। आज छठ पर्वको तेस्रो दिन सूर्यदेवको आराधना, उपासना र पूजा गरी हर्षोल्लासपूर्वक रूपमा छठ पर्व मनाइँदैछ। 4 दिनसम्म मनाइने यस पर्वमा सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन अर्घना र तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिपूर्वक रूपमा सम्पन्न हुन्छ यो पर्व। छठको तेस्रो दिन आज साँझ पूजा आराधना गरी अर्घ दिएको छ।
सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान।
भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ।
नमस्कार, यो हो टाइम समाचार।
छठ पर्वमा व्रत गरे दुःख दरिद्रताबाट मुक्ति पाइने जनविश्वास रहेको छ।
म वीरेन्द्र रमन। सुरु गरौँ आजको छठ पर्व सम्बन्धी प्रसङ्गबाट।
यो पर्वको व्रत बसेमा मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याण हुने विश्वास रहेको छ।
आज छठ पर्वको तेस्रो दिन सूर्यदेवको आराधना, उपासना र पूजा गरी हर्षोल्लासपूर्वक रूपमा छठ पर्व मनाइँदैछ।
मध्य तराईको जनकपुर, वीरगञ्ज छठ घाटहरू सजाएर झकी झकाउ पारिएको छ।
4 दिनसम्म मनाइने यस पर्वमा सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन अर्घना र तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिपूर्वक रूपमा सम्पन्न हुन्छ।
छठ पूजाका सामग्री नदी तथा तलाउको किनारमा जम्मा पारिएको छ। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास अनुरूप यो पर्व मनाइन्छ।
यस पर्वमा धनी, गरिब, उच नीचको भेदभावलाई छाडेर सबै वर्ग र समुदाय एउटै संस्कृति पृष्ठभूमिमा पूजा अर्चना लागि उभिने गरेको पाइन्छ।
यो पर्व छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। छठ पर्वमा व्रत गरे दुःख दरिद्रताबाट मुक्ति पाइने जनविश्वास रहेको छ।
यस पर्वको अवसरमा चमार जातिले ढोल बजाउने, मालीले फूल। यो पर्वको व्रत बसेमा मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याण पनि यो पर्व श्रम विभाजनको अत्यन्त वैज्ञानिक रूपमा दृष्टिगोचर हुन्छ।
बरैले पानको पात, कुम्हारले माटोको भाँडा, डोमले बाँसको सामग्री पुर्याउने गरेको कारण हुने विश्वास रहेको छ। मध्य तराईको जनकपुर, वीरगञ्ज छठ घाटहरू सजाएर झकी झकाउ पारिएको छ।
छठमा बाँसको सामग्रीमा अर्घ दिएपछि वंशवृद्धि, केरामा भगवान विष्णुको वास, ठकुवामा समृद्धि र मौसमी फल प्रकृतिप्रति कृतज्ञताको द्योतक भएको मान्यता छ।
छठ पूजाका सामग्री नदी तथा तलाउको किनारमा जम्मा पारिएको छ। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास अनुरूप यो पर्व मनाइन्छ। छठ मनाउनुको पछाडि धार्मिक मान्यतासँगै को भेदभावलाई छाडेर सबै वर्ग र समुदाय एउटै संस्कृति पृष्ठभूमिमा पूजा अर्चना लागि उभिने गरेको पाइन्छ।
यस पर्वमा धनी, गरिब, उच नीच वैज्ञानिक र ज्योतिषी सम्बन्धी तथ्य समेत रहेको छ। वैज्ञानिक ज्योतिष तथा चिकित्साले पनि सूर्य तत्त्वबाट आफ्नो ज्ञानको अभिवृद्धि गरी जनकल्याणको लागि अन्वेषण गरेका छन्।
यस पर्वको अवसरमा चमार जातिले ढोल बजाउने, ऋग्वेदमा सूर्य नै बल, यश, चक्षु, श्रोत, आत्मा र मन भएको कुरालाई ध्यानमा राख्दै पनि श्रद्धालुमा यस पर्वमा पूजा अर्चना गरी मनोवाञ्छित फल प्राप्त हुने विश्वास पाइन्छ।
मालीले फूल, बरैले पानको पात, कुम्हारले माटोको भाँडा, डोमले बाँसको सामग्री पुर्याउने गरेको कारण पनि यो पर्व श्रम विभाजनको अत्यन्त वैज्ञानिक रूपमा दृष्टिगोचर जनकपुरको गंगासागर, धनुषसागर, रत्नसागर, गोडधोई पोखरी सहितको विभिन्न सरोवरहरूलाई विभिन्न सङ्घ संस्थाहरू, युवा र मौसमी फल प्रकृतिप्रति कृतज्ञताको द्योतक भएको मान्यता छ।
हुन्छ। छठमा बाँसको सामग्रीमा अर्घ दिएपछि वंशवृद्धि, केरामा भगवान विष्णुको वास, ठकुवामा समृद्धि, क्लबहरू र युवाहरूको अग्रसरतामा भव्य रूपमा सजाइएको छ। धनुषाको सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रमा छठको उल्लास रहेको छ।
छठ मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिषी सम्बन्धी तथ्य समेत रहेको छ।
साँझ पख झिलिमिली बत्तीले आकर्षण बनाइएको छ।
वैज्ञानिक ज्योतिष तथा चिकित्सा जनकपुरको विभिन्न सूर्य तत्त्वबाट आफ्नो ज्ञानको अभिवृद्धि गरी जनकल्याणको लागि अन्वेषण गरेका छन्।
पोखरी घाटहरूलाई पनि पोखरी सरोवरहरूमा श्रद्धालुहरूले छठको गीत गाएर भगवान सूर्यको पूजा आराधना गरेका छन्।
ऋग्वेदमा सूर्य नै बल, यश, चक्षु, श्रोत, आत्मा र मन भएको कुरालाई ध्यानमा राख्दै पनि श्रद्धालुमा यस पर्वमा पूजा अर्चना गरी मनोवाञ्छित फल प्राप्त हुने विश्वास पाइन्छ।
छठ पर्वको मुख्य दिन मंगलबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। मुलुकका विभिन्न स्थानका साथै काठमाडौँ उपत्यका गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, बागमती नखु र विष्णुमती लगायत नदी किनारमा छठ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएका हुन्।
जनकपुरको गंगासागर, धनुषसागर, रत्नसागर, गोडधोई पोखरी सहितको विभिन्न सरोवरहरूलाई विभिन्न सङ्घ संस्थाहरू, युवा क्लबहरू र युवाहरूको अग्रसरतामा भव्य रूपमा सजाइएको छ।
सूर्यलाई पूजा आराधना गरी अर्घ दिने स्थान छठको उल्लास रहेको छ।
धनुषाको सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रमा पवित्र पार्न परिवारका सदस्यले पहिले नै तान्त्रिक पद्धति अनुरूप अरिपन चित्र कोरेका हुन्छन्।
साँझ पख झिलिमिली बत्तीले आकर्षण बनाइएको छ। पोखरी घाटहरूलाई जनकपुरको विभिन्न पोखरी सरोवरहरूमा श्रद्धालुहरूले छठको गीत गाएर भगवान सूर्यको पूजा आराधना गरेका छन्।
दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालो पालै गरी अस्ताचलगामी सूर्यलाई अर्पण गर्ने प्रचलन छ।
पर्वको चौथो तथा अन्तिम दिन बिहानै व्रत गर्नेहरू पुनः जलाशयमा पुगी अर्घ दिएको छ।
छठ पर्वको मुख्य दिन मंगलबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा छ।
मुलुकका विभिन्न स्थानका साथै काठमाडौँ उपत्यका गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, बागमती, नखु र विष्णुमती लगायत नदी किनारमा छठ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएका हुन्।
अर्घ सम्पन्न भएपछि सूर्य पुराण श्रवण गर्ने चलन छ। व्रतीले छठ पर्वको कथा सुन्ने र सुनाउने परम्परा रहेको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ।
सूर्यलाई पूजा आराधना गरी अर्घ दिने स्थानमा पवित्र पार्न परिवारका सदस्यले पहिले नै तान्त्रिक पद्धति अनुरूप अरिपन चित्र कोरेका हुन्छन्।
सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्ने अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो।
दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर विक्रम सम्वत 2046 साल अघितिर तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ।
अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालो पालै गरी अस्ताचलगामी सूर्यलाई अर्पण गर्ने प्रचलन छ। पर्वको चौथो तथा अन्तिम दिन बिहानै व्रत गर्नेहरू पुनः जलाशयमा पुगी उदाउँदो सूर्यलाई अर्घ दिने यस वर्ष काटिएको छ।
2046 सालदेखि नै सरकारले यो पर्वका अवसरमा राज्यभरि सार्वजनिक बिदा दिने गरेकोमा परम्परा छ। अर्घ सम्पन्न भएपछि सूर्य पुराण श्रवण गर्ने चलन छ।
2 नम्बर प्रदेशमा भने प्रदेश सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको छ।
व्रतीले छठ पर्वको पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, बागमती, नखु र विष्णुमती लगायतका नदी किनारहरूमा सजावट गरिएको छ।
छठ कथा सुन्ने र सुनाउने परम्परा रहेको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा छठको अवसरमा मिथिलाञ्चलको सप्तरी, सिरहा, महोत्तरी, सर्लाही सहितका स्थानहरूमा छठ भव्यताका साथ मनाइँदैछ।
गरिन्छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्ने अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो। विक्रम सम्वत 2046 साल अघितिर तराईहरू सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ।
श्रद्धालुहरू बिहानै आफ्ना पूजन सामग्रीहरू लिएर छठ घाटमा पुगेका थिए भने पूजा आराधना गरेका छन्।
2046 सालदेखि नै सरकारले यो पर्वका अवसरमा राज्यभरि सार्वजनिक बिदा दिने गरेकोमा यस वर्ष काटिएको छ।
जनकपुरको माहौलहरू अहिले भक्तिभावमय रङ्गिएको छ।
दुई नम्बर प्रदेशमा भने प्रदेश सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको छ।
सूर्यदेवको उपासना एवं श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्वको अवसरमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले कमल पोखरी बागमती, नखु र विष्णुमती लगायतका नदी किनारहरूमा सजावट गरिएको छ।
छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी पुगी पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले कमल पोखरीमा रहेको छठी मैयाको मूर्तिमा पूजा र दीप प्रज्वलन गर्नुभयो।
छठको अवसरमा मिथिलाञ्चलको सप्तरी, सिरहा, महोत्तरी, सर्लाही सहितका स्थानहरूमा छठ भव्यताका साथ मनाइँदैछ।
राष्ट्रपति भण्डारीले पूजाको लागि सजाइएको नदी किनारको अवलोकन समेत गर्नुभयो। राष्ट्रपतिलाई भक्तजनले पुष्पगुच्छाले स्वागत गरेका थिए।
श्रद्धालुहरू बिहानै आफ्ना पूजन सामग्रीहरू लिएर व्रतालुहरूले रातभरि नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिएपछि मात्र छठ पूजा विसर्जन गरिन्छ।
आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ घाटमा पुगेका थिए भने पूजा आराधना गरेका छन्। जनकपुरको माहौलहरू अहिले भक्तिभावमय रङ्गिएको छ।
सूर्य उपासनासँगै सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक छठ पर्वको अवसरमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले कमल पोखरी पुगी पूजा अर्चना गर्नुभएको छ।
सूर्यदेवको उपासना एवं श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्छ। कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाउने गरिन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा सबै मिलेर अघि बढोस् भन्ने चाहना आफ्नो रहेको बताएका छन्।
राष्ट्रपति भण्डारीले कमल पोखरीमा रहेको छठी मैयाको मूर्तिमा पूजा र दीप प्रज्वलन गर्नुभयो।
उनले यही कारणले आफूले सोचेर मात्र बोल्ने गरेको पनि बताए।
राष्ट्रपति भण्डारीले पूजाको लागि सजाइएको नदी किनारको अवलोकन समेत गर्नुभयो।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वाडा नम्बर 5 को वर्षायन स्थित मुसहर बस्तीमा निर्माण गरिएको दलित घरको हस्तान्तरण समारोहलाई मंगलबार सम्बोधन गर्दै डाक्टर यादवले देशमा सबै मिलेर अघि बढे मात्र देशको भलो हुने बताए।
राष्ट्रपतिलाई भक्तजनले पुष्पगुच्छाले स्वागत गरेका थिए। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रतालुहरूले रातभरि नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिएपछि मात्र छठ पूजा विसर्जन गरिन्छ।
म पूर्व राष्ट्रपति हुँ, धेरै भाषण गर्न सक्छु उनले भने, तर गर्दिन, सोचेर मात्रै बोल्छु। उनले राजनीति भाषण गर्न आफूले छाडेको बताउँदै राजनीतिभन्दा देशको भलो कसरी हुने हो त्यस किसिमको भाषण मात्र गर्ने गरेको बताए।
सूर्य उपासनासँगै सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन चुरेलाई सबैले मिलेर जोगाउनु पर्ने बताउँदै उनले चुरे देशको प्राण भएको बताए।
मनाउने गरिन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा सबै मिलेर अघि बढोस् भन्ने चाहना आफ्नो रहेको बताएका छन्।
चुरे नरहे देश रहन सक्दैन उनले भने।
उनले यही कारणले आफूले सोचेर मात्र बोल्ने गरेको पनि बताए।
दिनदिनै भइरहेको चुरे विनाशकै कारण वर्षाको समयमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वाडा नम्बर 5 को वर्षायन स्थित मुसहर बस्तीमा निर्माण गरिएको दलित घरको हस्तान्तरण समारोहलाई मंगलबार सम्बोधन गर्दै डाक्टर यादवले देशमा सबै मिलेर अघि बढे मात्र देशको भलो हुने बताए।
जताततै बाढी पहिरो आउने गरेको यादवको भनाइ थियो। यसलाई रोक्न जरुरी रहेको उहाँले बताउनुभयो। अहिले मुलुकमा जताततै डोजर आतंक देखिएको बताउँदै उनले डोजर आतंकलाई रोक्नुपर्ने बताए। पहाड मधेस जताततै डोजर आतंक छ, यसले विकास भन्दा विनाश निम्त्याइरहेको छ।
म पूर्व राष्ट्रपति हुँ, धेरै भाषण गर्न सक्छु उनले भने, तर गर्दिन। सोचेर मात्रै बोल्छु।
उनले भने डोजर उनले राजनीति भाषण गर्न आफूले छाडेको बताउँदै जरुरी छ।
आतंकलाई रोक्न सबै लागि राजनीतिभन्दा देशको भलो कसरी हुने हो त्यस किसिमको भाषण मात्र गर्ने गरेको बताए।
एक अर्को प्रसङ्गमा बोल्दै पूर्व राष्ट्रपति यादवले मिडिया गणतन्त्रको अक्सिजन भएकोले यसमा अंकुश लगाउन नहुने बताए।
चुरेलाई सबैले मिलेर जोगाउनु पर्ने बताउँदै उनले चुरे देशको प्राण भएको बताए।
मिडिया गणतन्त्रको प्राण हो, यसको हरण हुने काम गर्नुहुन्न। उनले चुरे नरहे देश रहन सक्दैन उनले भने।
प्रेसमाथि अंकुश रोक्न जरुरी रहेको बताए।
दिनदिनै भइरहेको चुरे विनाशकै कारण वर्षाको समयमा जताततै बाढी पहिरो आउने गरेको यादवको भनाइ थियो।
विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली छठ पर्वको पूजाका लागि कष्टकर व्रत बसेका छन्।
यसलाई रोक्न जरुरी रहेको उहाँले बताउनुभयो।
निराहार व्रत बसेका मेयर भीम पराजुली 15औं पटक दण्ड प्रणाम गर्दै सिंहिया घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्।
अहिले मुलुकमा जताततै डोजर आतंक देखिएको बताउँदै उनले डोजर आतंकलाई रोक्नुपर्ने बताए। पहाड मधेस जताततै डोजर आतंक छ, यसले विकासभन्दा विनाश निम्त्याइरहेको छ।
मंगलबार दिउँसो 12 बजे विराटनगर पोखरियामा रहेको शिव पञ्चायन मन्दिरबाट भतिज प्रमिस र मनिषसँगै दण्ड प्रणाम गर्दै निस्केका पराजुलीले 3 किलोमिटर दण्ड प्रणाम गर्दै सिंहिया घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने उनका सहयोगी निरौलाले जानकारी दिएका छन्।
उनले भने डोजर आतंकलाई रोक्न सबै लागि जरुरी छ। एक अर्को प्रसङ्गमा बोल्दै पूर्व राष्ट्रपति यादवले मिडिया गणतन्त्रको अक्सिजन भएकोले यसमा अंकुश लगाउन नहुने जानकारी दिएका छन्। 15 वर्ष यता हरण हुने काम गर्नुहुन्न।
15 वर्ष यता वर्ष छैठ माताको व्रत बस्दै आएका मेयर पराजुली 15औं पटक दण्ड प्रणाम गर्दै सिंहिया विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली छठ पर्वको पूजाका लागि कष्टकर नगरवासीको सुख शान्ति र समृद्धिको कामना सहित छठको कष्टपूर्ण व्रत बसेको मेयर पराजुलीले बताए।
उनले प्रेसमाथि अंकुश रोक्न जरुरी रहेको बताए। घाटमा पुगेर बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गर्नेछन्। मंगलबार व्रत बसेका छन्। निराहार व्रत बसेका मेयर भीम पराजुली 15औं पटक दण्ड प्रणाम गर्दै सिंहिया घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्।
मेयरमा निर्वाचित भएपछि दोस्रो पटक दण्ड प्रणाम गर्दै छठको पूजाका लागि निस्किएका पराजुली धर्मप्रति बढी आस्था राख्छन्।
मंगलबार दिउँसो 12 बजे विराटनगर पोखरियामा रहेको शिव पञ्चायन मन्दिरबाट भतिज प्रमिस र मनिषसँगै दण्ड प्रणाम गर्दै निस्केका पराजुलीले 3 किलोमिटर दण्ड प्रणाम गर्दै सिंहिया घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने उनका सहयोगी निरौलाले जानकारी दिएका छन्।
3 किलोमिटर दण्ड प्रणाम गरी दूरी पार गर्न 4 घण्टा लागेको पराजुलीले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले कमल थापाकै कारण पार्टी एकता प्रक्रिया रोकिएको आरोप लगाउनु भएको छ।
15 वर्ष यता वर्ष छैठ माताको व्रत बस्दै आएका मेयर पराजुली 15औं पटक दण्ड प्रणाम गर्दै सिंहिया घाटमा पुगेर बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गर्नेछन्।
मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा कार्यक्रममा राणाले परिपक्व तरिकाले एकता गर्नका लागि 4-5 दिनको समय माग्दा थापाले नमानेको बताउनुभयो।
मंगलबार नगरवासीको सुख शान्ति र समृद्धिको कामना सहित छठको कष्टपूर्ण व्रत बसेको मेयर पराजुलीले बताए।
एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र मेयरमा निर्वाचित भएपछि दोस्रो पटक दण्ड प्रणाम गर्दै छठको पूजाका लागि निस्किएका पराजुली धर्मप्रति बढी आस्था राख्छन्।
र आफूले केही समय गम्भीर छलफल गरेर एकता घोषणा गरौँ भन्दा थापा नमानेको कारण राणाले बताउनुभयो।
3 किलोमिटर दण्ड प्रणाम गरी दूरी पार गर्न 4 घण्टा लाग्ने लागेको पराजुलीले बताए।
3 वटै राप्रपा एकताका लागि आफू अझै पनि तयार भन्दै राणाले हतारमा एकता गरेर प्रभावकारी नहुने उल्लेख गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले कमल थापाकै कारण पार्टीको झण्डा चिन्ह र नाम टुङ्गो नलागेको कारण राणाले जानकारी दिनुभयो।
एकताका लागि भएको छलफलमा महत्त्वपूर्ण विषयमा सहमति जुटिसके पनि पार्टी एकता प्रक्रिया रोकिएको आरोप लगाउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा एकीकृत पार्टीले गणतन्त्र मान्ने कि नमान्ने विषयमा पनि फर्मुला तयार भइसकेको भन्दै राणाले उक्त फर्मुला भने अहिले सार्वजनिक नगर्ने धारणा राख्नुभयो।
पार्टी गरेको साक्षात्कारमा कार्यक्रममा राणाले परिपक्व तरिकाले एकता गर्नका लागि 4-5 दिनको समय माग्दा थापाले नमानेको बताउनुभयो। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र आफूले केही समय गम्भीर छलफल गरेर एकता घोषणा गरौँ भन्दा थापा नमानेको कारण राणाले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक एकताको पक्षमा छ, अहिले पनि आज पनि सकारात्मक छ र त्यो चेष्टा अगाडि सार्न तम तयार छ।
तीनवटै राप्रपा एकताका लागि आफू अझै पनि तयार रहेको भन्दै राणाले हतारमा एकता गरेर प्रभावकारी नहुने उल्लेख गर्नुभयो।
जहाँ तक पछिल्लो बैठकको कुरा हो, कमल थापा र मेरो भेटघाट भएको बेलाको कुरा हो, त्यस बेला सिद्धान्तको कुनै छलफल भएको होइन, चिनोको पनि कुनै छलफल भएको होइन।
एकताका लागि भएको छलफलमा महत्त्वपूर्ण विषयमा सहमति जुटिसके पनि पार्टीको झण्डा चिन्ह र नाम टुङ्गो नलागेको कारण राणाले जानकारी दिनुभयो।
सिद्धान्त विषय
पार्टी एकीकृत पार्टीले गणतन्त्र मान्ने कि नमान्ने विषयमा पनि फर्मुला तयार भइसकेको भन्दै राणाले उक्त फर्मुला भने अहिले सार्वजनिक नगर्ने धारणा राख्नुभयो।
एउटा फर्मुला निक्लिया थियो, एउटा सम्झौता उत्पन्न भएको थियो जुन उहाँले पनि मान्नु भएको थियो, प्राय प्रकाशजीले पनि मानिसक्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र जहाँ तक चिनोको कुरा छ, एक चिनोको कुरा पहिला भयो, अहिले पनि आज पनि सकारात्मक छ, कुनै हालतमा छोड्दैनौँ भनेर मैले बारम्बार बताएको कुरा तयार छ। तीनटा पार्टी मिल्ने भएपछि पछिल्लो बैठक एउटै पार्टीको कमल थापा र मेरो नाम पनि, कुरा, झन्डा पनि, चिनो बेला मान्ने आधार सिद्धान्तको कुनै छलफल, त्यसैले हलो छोड्नै पर्छ कुनै छलफल भएको हो, उनीहरूले जवाफ नदिएको अवस्था। सिद्धान्त विषय एउटा फर्मुला निक्लिया थियो, एउटा सम्झौता उत्पन्न भएको थियो जुन उहाँले पनि मान्नु भएको थियो, प्राय प्रकाशजीले पनि मानिसक्नु भएको थियो।
धर्मनिरपेक्षताका विषयमा भने सहमति भइसकेको भन्दै उहाँले तीनवटै राप्रपा हिन्दू राष्ट्रको पक्षमा रहेको बताउनुभयो। त्यस्तै उहाँले नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाएर देशका लागि अन्याय गरेको आरोप लगाउनुभयो।
जहाँ तक चिनोको कुरा छ, चिनोको कुरा पहिला भयो, हामी हलो कुनै हालतमा छोड्दैनौँ भनेर मैले बारम्बार बताएको कुरा हो।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले सत्तामा रहेका आफूहरूलाई कम्युनिस्ट भन्नेहरूले कम्युनिस्टलाई बदनाम गरेको आरोप लगाउनु भएको छ।
तीनटा पार्टी मिल्ने भएपछि एउटै पार्टीको नाम पनि, झन्डा पनि, चिनो पनि मान्ने आधार कथम कदाचित हुन सक्दैन।
मंगलबार गोपाल किराँतको नेतृत्वको नेकपा माओवादी केन्द्रले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा वैद्यले अहिले कम्युनिस्टलाई बदनाम गर्ने काम भएको भन्दै यसलाई चिर्न सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको एकता आवश्यक
त्यसैले हलो छोड्नै पर्छ तपाईँले भनेर मैले भनेको हो, उनीहरूले जवाफ नदिएको अवस्था।
धर्मनिरपेक्षताका विषयमा भने सहमति भइसकेको भन्दै उहाँले तीनवटै राप्रपा हिन्दू राष्ट्रको पक्षमा रहेको बताउनुभयो।
रहेको समेत बताउनुभयो। सरकार बाहिर रहेका सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको एकीकरणका लागि छलफल भइरहेको नेपाली काङ्ग्रेस भनाइ छ।
त्यस्तै उहाँले उहाँको तत्कालीन नेकपा एमाले र माओवादीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाएर देशका लागि अन्याय गरेको आरोप लगाउनुभयो।
उहाँले तत्काल छलफल गर्दै मुद्दा मिल्ने विषयमा कार्यगत एकता गर्दै अगाडि बढ्नुपर्ने र एक हुने अभियान सुरु गर्नुपर्ने जिकिर गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले सत्तामा रहेका आफूहरूलाई कम्युनिस्ट भन्नेहरूले कम्युनिस्टलाई बदनाम गरेको आरोप लगाउनु भएको छ।
उहाँले अहिले कम्युनिस्टहरू सरकारमा रहेका अवस्थामा जनताको अवस्था झनै बिग्रिएको टिप्पणी समेत गर्नुभयो। मंगलबार
जनताको राज्य सत्ता चाहिन्छ, जनताको राज्य सत्ता नभइकन हुनेवालै छैन भन्नुहोस्।
नेकपा
त्यस कारणले त्यो दिशातिर हामी जानैपर्छ भन्नुहोस्, जानैपर्छ।
शुभकामना प्रदान कार्यक्रममा वैद्यले बदनाम गर्ने
हामी सङ्घर्ष गर्दै आएका छौँ, प्रबल सङ्घर्ष गरेका छौँ। धेरै नाति 700देखि अहिलेसम्म आउँदाखेरि धेरै सङ्घर्षहरू गरिएको छ
सरकार बाहिर रहेका सच्चा क्रान्तिकारी
होइन। हामीले नै देख्ने गरी थुप्रै थुप्रै चिजहरू भएका छन्, अब पनि हुनेवाला छ।
लागि छलफल भइरहेको भनाइ छ। उहाँले तत्काल छलफल
104 वर्ष पुरानो शासन कसरी ढल्छ भने कसैले पत्याउनु सक्दैन थियो।
पर्ने र
30 वर्ष 45 वर्ष ढल्छ भने कसैले पत्याउनु सक्दैन थियो। आखिरमा त ढले त सबै चिजहरू ढले। र अहिले पनि यी नयाँ महाराज
सरकारमा रहेका अवस्थामा
कम्तीको नाममा सत्ता बसेको नयाँ महाराज ढल्छन्, कुनै शङ्कै छैन। अब जनताको राज्य सत्ता चाहिन्छ भने जनताको राज्य सत्ता नभइकन हुनेवालै छैन भन्नुहोस्।
त्यस्तै नेकपा महासचिव
त्यस कारणले त्यो दिशातिर हामी जानैपर्छ भन्नुहोस्, जानैपर्छ।
देशमा कम्युनिस्टहरू
हामी सङ्घर्ष गर्दै आएका छौँ, प्रबल सङ्घर्ष गरेका छौँ। धेरै नाति 700देखि अहिलेसम्म आउँदाखेरि धेरै सङ्घर्षहरू गरिएको छ
गर्ने उहाँको भनाइ छ।
होइन। हामीले नै देख्ने गरी थुप्रै थुप्रै चिजहरू भएका छन्, अब पनि हुनेवाला छ।
माओवादी गएको फागुन 3 गते 75को फागुन 3 गते एकीकृत भयो।
104 वर्ष पुरानो शासन कसरी ढल्छ भने कसैले पत्याउनु सक्दैन थियो।
उनीहरूले एउटा राजनीतिक अन्तर्विरोध जारी गरे।
30 वर्ष 45 वर्ष ढल्छ भने कसैले पत्याउनु सक्दैन थियो।
यो नेपालको तयार भएको छ, त्यहाँबाट विभिन्न प्रकार क्रान्तिका एमालेभित्र डबल नेकपाका मान्छेहरू नेता कार्यकर्ताहरूबाट माग मागेका छन्।
आखिरमा त ढले त सबै चिजहरू ढले। र अहिले पनि यी नयाँ महाराज कम्तीको नाममा सत्ता बसेको नयाँ महाराज ढल्छन्, कुनै शङ्कै छैन।
त्यसमा उनीहरूले भनेका तीन चारवटा कुरा भन्छन्, उनीहरू कति वास्तविक हुन्छन् तपाईँहरूले पनि विचार गर्नुहोस्।
अब कुरा के हुन्छ भने सच्चा क्रान्तिकारी।
उनीहरूले भन्छन् कि नेपालमा जनवादी क्रान्ति पुरा भयो।
नेकपा एमालेका महासचिव
माने जनताको सत्ता, शासन, जनताको संविधान आइसक्यो भन्छन्।
चुनावको कम्युनिस्टहरूको नाममा बिगबिगी बढेको बताउनुभयो।
हामी देखिरहेका छौँ यो झुटो कुरा।
सत्तारूढ दलले आफूलाई कम्युनिस्ट भने पनि उनीहरू कम्युनिस्ट नभएको उहाँको भनाइ छ।
उनीहरूले
भावना र इतिहासको निरन्तरताको लागि माओवादी केन्द्रको पुनर्गठन गर्नु परेको बताउनुभयो भने नयाँ पार्टीका सदस्य पदम राईले वैद्यको नेतृत्वमा सच्चा क्रान्तिकारीहरूको एकजुट हुनुपर्ने बेला आएको धारणा राख्नुभयो।
माओवादी केन्द्र गएको फागुन 3 गते, 75 को फागुन 3 गते एकीकृत भयो। उनीहरूले त्यस दिन एउटा राजनीतिक अन्तरिम प्रतिवेदन जारी गरेका छ। यो उनीहरूको पार्टीभित्र जारी भएको छ र त्यहाँबाट भित्रका पार्टीका एमाले दुईटा डबल नेकपाका मान्छेहरू नेता कार्यकर्ताहरूबाट मागसुन गर्दा पाइन्छ।
ललितपुरको ऐतिहासिक दरबार स्क्वायर क्षेत्रमा रहेको पाटन सङ्ग्रहालयको सम्पूर्ण
मैले मागेर पढेँ। त्यसमा उनीहरूले भनेका तीन चारवटा कुरा भन्छन्। उनीहरू कति मार्क्सवादी हुन् होइनन् तपाईँहरूले पनि डिसाइड गर्नुहोस्।
प्रदर्शनी सौर्य ऊर्जाबाट सञ्चालन हुने भएको छ।
उनीहरूले भन्छन् कि नेपालमा जनवादी क्रान्ति पुरा भयो, माने जनताको सत्ता, शासन, जनताको संविधान आइसक्यो भन्छन्।
पाटनको 72औं वार्षिकोत्सवका अवसरमा मङ्गलबार ललितपुरमा आयोजना गरिएको कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन, संस्कृतिविद सत्यमोहन जोशी लगायतले सौर्य ऊर्जाको शुभारम्भ
हामी देखिरहेका छौँ यो झुटो कुरा। उनीहरूले
भावना र इतिहासको निरन्तरताको लागि माओवादी केन्द्रको पुनर्गठन गर्नु परेको बताउनुभयो भने नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य पदम राईले वैद्यको नेतृत्वमा सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकजुट हुनुपर्ने बेला आएको धारणा राख्नुभयो।
गर्नुभयो। अस्ट्रेलियन डेभलपमेन्ट एजेन्सी एडिएको आर्थिक सहयोग तथा नेपाल सरकार वैकल्पिक ऊर्जा केन्द्रको प्राविधिक सहयोगमा 46,25,000को लागतमा सौर्य ऊर्जा स्थापना गर्न लागि हो। त्यस्तै वार्षिकोत्सवकै अवसरमा सङ्ग्रहालयको मूल चोकमा श्रव्य दृश्य कक्ष पनि खुला गरिएको छ।
ललितपुरको ऐतिहासिक दरबार स्क्वायर क्षेत्रमा रहेको पाटन सङ्ग्रहालयको सम्पूर्ण
कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले पुरातात्विक महत्त्वका क्षेत्रको संरक्षणका लागि भएको प्रयास सकारात्मक भएको बताउनुभयो।
प्रदर्शनी सौर्य ऊर्जाबाट सञ्चालन हुने भएको छ। पाटन सङ्ग्रहालयको 21औं वार्षिकोत्सवका अवसरमा
हेरिदिनुहोस्।
मङ्गलबार ललितपुरमा आयोजना गरिएको कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन, संस्कृतिविद सत्यमोहन जोशी लगायतले सौर्य ऊर्जाको शुभारम्भ गर्नुभयो।
अब कुरो के पर्यो भने नेपालीहरूको विश्वास अहिले पछि निकाल नहुने, त्रयोदशीको दिन शुद्ध 12 बजे, राति 12 बजे नै त्यो निकाल्नु पर्ने, त्यो पनि खम्बा फोडेर नरसिंहले आउनुपर्ने, त्यो ताल बाल मिलाएर नाच्नुपर्ने भएको हुनाले हेरिदिने मान्छे कम।
अस्ट्रेलियन डेभलपमेन्ट एजेन्सी एडिए को आर्थिक सहयोग तथा नेपाल सरकार वैकल्पिक ऊर्जा केन्द्रको प्राविधिक सहयोगमा 46,25,000को लागतमा सौर्य ऊर्जा स्थापना गर्न लागि हो।
र त्यो बेला त्रिभुवनले उनीको निम्ति त्यो सुनको ढोका झ्याल खोल्नु पर्ने। अहिले पछि मल्ल राजाहरूको पालामा मल्ल राजाहरू बस्थे, मल्ल राजाहरू पछि शाह वंशमा चाहिँ त्रिभुवनले त म आफै मेरी आफ्नै आँखाले देखेको, उनी आउँदाखेरि ती झ्यालमा बसेर त्यो नाच हेरेर जान्थे।
त्यस्तै वार्षिकोत्सवकै अवसरमा सङ्ग्रहालयको मूल चोकमा श्रव्य दृश्य कक्ष पनि खुला गरिएको छ। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले पुरातात्विक महत्त्वका क्षेत्रको संरक्षणका लागि भएको प्रयास सकारात्मक भएको बताउनुभयो।
तर त्यो बेला राणाहरूको त त्यो बुद्धि थिएन, त्यो नाचलाई सुसु गर्नुपर्ने कुरो। अब त डेमोक्रेसी आइराखेको छ, अहिले त हाम्रो सङ्घीय सारा कुरा आइराखेको छ, अहिले प्रादेशिक हाम्रो आफ्नै पनि छ, 3 नम्बरको क्षेत्र आफ्नै छ। तपाईँको यो नाचले उठाइदिएको भए त यो नाचीले पनि नेपालले यति माथि पुर्याइदिन्छ कि त्यसको जोडा अहिले कहीँ कति दुनियाँमा छैन।
कुरो के पर्यो भने नेपालीहरूको विश्वास अहिले पछि निकाल नहुने, त्रयोदशीको दिन शुद्ध 12 बजे,
राति 12 बजे नै त्यो निकाल्नु पर्ने, त्यो पनि खम्बा फोडेर नरसिंहले आउनुपर्ने, त्यो ताल बाल मिलाएर नाच्नुपर्ने भएको हुनाले हेरिदिने मान्छे कम।
त्यस्तै ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले ललितपुरको ऐतिहासिक सम्पदा संरक्षणका लागि आफूहरू सदैव क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र त्यो बेला त्रिभुवनले उनीको निम्ति त्यो सुनको ढोका झ्याल खोल्नुपर्ने। अहिले पछि मल्ल राजाहरूको पालामा मल्ल राजाहरू बस्थे, मल्ल राजाहरू पछि शाह वंशमा चाहिँ त्रिभुवनले त म आफै मेरी आफ्नै आँखाले देखेको, उनी आउँदाखेरि ती झ्यालमा बसेर त्यो नाच हेरेर जान्थे।
अब कुरा रह्यो यसको निरन्तरता। यसको निरन्तरता सन्दर्भमा अघि मैले यहाँहरूलाई निवेदन गरेँ, परापूर्व कालमा यसको त्यो 18वटै स्टेक होल्डर्सहरूको निमित्त जग्गाको व्यवस्था, आयस्ताको व्यवस्था थियो।
तर त्यो बेला राणाहरूको त त्यो बुद्धि थिएन, त्यो नाचलाई सुसु गर्नुपर्ने कुरो। अब त डेमोक्रेसी आइराखेको छ, अहिले त हाम्रो सङ्घीय सारा कुरा आइराखेको छ, अहिले प्रादेशिक हाम्रो आफ्नै पनि छ, 3 नम्बरको क्षेत्र आफ्नै छ।
तर अहिले सुन्दामा आए अनुसार त गुठी संस्थानले दिने बाहेक अरू चाहिँ केही पनि रहेनछ, केही पनि बाँकी रहेन।
तपाईँको यो नाचलाई उठाइदिएको भए त यो नाचीले पनि नेपालले यति माथि पुर्याइदिन्छ कि त्यसको जोडा अहिले कहीँ कति दुनियाँमा छैन।
तसर्थ यो वर्ष हामीले त्यसको निमित्त कसरी रकमको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा ललितपुर चेम्बर अफ कमर्ससँग ललितपुर महानगरपालिका र गुठी संस्थान हामी तिनवटा स्टेक होल्डर्सहरू मिलेर यो
त्यस्तै ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले ललितपुरको ऐतिहासिक सम्पदा संरक्षणका लागि आफूहरू सदैव क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाली संस्कृति एवं परम्परागत नेपाली मूर्तिकला तथा वस्तुकलाहरू
पाटन सङ्ग्रहालयमा राखिएका छन्।
अब कुरा रह्यो यसको निरन्तरता।
आर्थिक वर्ष 2074-75मा 2,32,594 जनाले उक्त सङ्ग्रहालयको अवलोकन गरेका थिए।
यसको निरन्तरता सन्दर्भमा अघि मैले यहाँहरूलाई निवेदन गरेँ, परापूर्व कालमा यसको त्यो 18वटै स्टेक होल्डर्सहरूको निमित्त जग्गाको व्यवस्था, आयस्ताको व्यवस्था थियो।
भूकम्पका कारण क्षति पुगेको उक्त सङ्ग्रहालयको संरक्षण कार्य अझै पनि जारी रहेको छ।
तर अहिले सुन्दामा आए अनुसार त गुठी संस्थानले दिने बाहेक अरू चाहिँ केही पनि रहेनछ, केही पनि बाँकी रहेन।
सरकारले नेपाल वायु सेवा निगमका विमानलाई चीन उडानको अनुमति दिने चीन सरकारसँग आग्रह गरेको छ।
तसर्थ यो वर्ष हामीले त्यसको निमित्त कसरी रकमको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा ललितपुर चेम्बर अफ कमर्ससँग ललितपुर महानगरपालिका र गुठी संस्थान हामी तिनवटा स्टेक होल्डर्सहरू मिलेर यो
मङ्गलबार सिंहदरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र चीनका पर्यटन तथा सांस्कृतिक मन्त्री लु सुवाङ बीच भएको दुई देशीय मन्त्री स्तरीय छलफलका क्रममा मन्त्री अधिकारीले यस्तो आग्रह गर्नुभएको हो।
नेपाली संस्कृति एवं परम्परागत नेपाली मूर्तिकला तथा वस्तुकलाहरू पाटन सङ्ग्रहालयमा राखिएका छन्।
छलफलमा चिनिया मन्त्री सुवाङले अधिकारीको प्रस्ताव चीनका सम्बन्धित निकायमा बहसका लागि प्रस्तुत गर्ने प्रतिक्रिया दिनुभएको थियो।
आर्थिक वर्ष 2074-75मा 2,32,594 जनाले विगतमा भएको सहयोगको कार्यान्वयन तथा नेपाल चीन सम्बन्ध बारेमा विस्तृत छलफल भएको मन्त्री अधिकारीले जानकारी दिनुभयो।
छलफलका क्रममा उक्त सङ्ग्रहालयको अवलोकन गरेका थिए। भूकम्पका कारण क्षति पुगेको उक्त सङ्ग्रहालयको संरक्षण कार्य अझै पनि जारी रहेको छ। त्यस्तै पर्यटन भ्रमण वर्ष 2020 को सन्दर्भमा नेपालमा पर्यटन प्रवर्धनका लागि चीनले सरकारसँग आग्रह गरेको छ।
सरकारले नेपाल वायु सेवा निगमका विमानलाई चीन उडानको अनुमति दिने चीन सहयोग गर्ने द्विपक्षीय सहमति भएको उहाँले जानकारी दिनुभयो।
मङ्गलबार सिंहदरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र चीनका पर्यटन तथा सांस्कृतिक मन्त्री लु सुवाङ बीच भएको दुई देशीय मन्त्री स्तरीय क्रममा मन्त्री अधिकारीले यस्तो
विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक धरोहरको पुनर्निर्माण कार्यलाई थप सहयोग गर्ने प्रतिबद्धता पनि चीनले गरेको मन्त्री अधिकारीले। बताउनुभयो।
2020लाई सफल बनाउने र सँगसँगै यो 2030सम्म एक दशकसम्म यसको चाहिँ यो एक्टिभिटीलाई चाहिँ एकदमै निरन्तर लैजाने भन्ने कुरा चाहिँ भएको छ।
आग्रह गर्नुभएको हो। छलफलमा चिनिया मन्त्री सुआङले अधिकारीको प्रस्ताव चीनका सम्बन्धित निकायमा बहसका लागि प्रस्तुत गर्ने प्रतिक्रिया दिनुभएको थियो।
दोस्रो, वर्ल्ड हेरिटेज साइटको पुनर्निर्माणका सन्दर्भमा चिनिया सरकारले नौतले दरबार, दरबार स्क्वायरमा रहेको नौतले दरबार
छलफलका क्रममा विगतमा भएको सहयोगको कार्यान्वयन तथा नेपाल चीन सम्बन्ध बारेमा विस्तृत छलफल भएको मन्त्री अधिकारीले जानकारी दिनुभयो।
बनाइरहेको छ र दुईटा देशका प्रधानमन्त्री, चिनिया प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री केपी ओलीको बिचमा भएको सहमति अनुसार पनि नुवाकोटको दरबार बनाउने काममा चाहिँ अगाडि जाने,
त्यस्तै पर्यटन भ्रमण वर्ष 2020 को सन्दर्भमा नेपालमा पर्यटन प्रवर्धनका लागि चीनले सहयोग गर्ने द्विपक्षीय सहमति भएको उहाँले जानकारी दिनुभयो। विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक धरोहरको पुनर्निर्माण कार्यलाई थप सहयोग गर्ने प्रतिबद्धता पनि चीनले गरेको मन्त्री अधिकारीले बताउनुभयो।
त्यो चाहिँ जसै सफल पार्छौँ भन्ने प्रतिबद्धता छ र अरू सँगसँगै हेरिटेज साइटहरूको पुनर्निर्माणका सन्दर्भमा सहयोग गर्ने अरू वचनबद्धता छन्।
सँगसँगै यो 2030सम्म एक दशकसम्म एक्टिभिटीलाई चाहिँ एकदमै निरन्तर लैजाने।
र मुख्य रूपमा धेरै ठुलो खुसीको कुरा चाहिँ पुनर्निर्माण भूकम्पबाट चाहिँ जुन अस्तव्यस्त भएको थियो, यो पछिल्लो समयमा जुन पुनर्निर्माणले एकदम गति लियो र सबै सातवटै हेरिटेज साइट अहिले चाहिँ ओपन भए, खुल्ला भए, यो नै सबैभन्दा खुसीको कुरा भन्ने कुरा चाहिँ बनाइरहेको छ।
दोस्रो, वर्ल्ड हेरिटेज साइटको सन्दर्भमा चिनिया सरकारले नौतले दरबार, दरबार स्क्वायरमा नौतले दरबार
र दुईटा देशका प्रधानमन्त्री, चिनिया प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री केपी ओलीको बिचमा भएको सहमति अनुसार पनि नुवाकोटको दरबार बनाउने काममा चाहिँ अगाडि जाने,
छलफलका क्रममा पर्यटन मन्त्री अधिकारीले नेपालका विभिन्न विमानस्थल निर्माण तथा सुधारमा चीनले उपलब्ध गराएको सहयोगका लागि आभार प्रकट गर्नुभएको थियो। काठमाडौँ उपत्यका र आसपासका जिल्लाका सामुदायिक तथा निजी विद्यालयका शिक्षकलाई मङ्गलबारदेखि काठमाडौँमा चिनिया भाषा तथा संस्कृति सिकाउन थालिएको छ।
त्यो चाहिँ जसै सफल पार्छौँ भन्ने प्रतिबद्धता छ र अरू सँगसँगै हेरिटेज साइटहरूको पुनर्निर्माणका सन्दर्भमा
चीन सरकारको सहयोगमा काठमाडौँमा विभिन्न 60 विद्यालयका करिब 150 शिक्षकलाई भाषा सिकाउन सुरु गरिएको हो।
सहयोग गर्ने अरू वचनबद्धता छन्। र मुख्य रूपमा धेरै ठुलो खुसीको कुरा चाहिँ पुनर्निर्माण भूकम्पबाट चाहिँ जुन अस्तव्यस्त भएको थियो, यो पछिल्लो समयमा जुन पुनर्निर्माणले एकदम गति लियो र सबै सातवटै हेरिटेज साइट अहिले चाहिँ ओपन भए, खुल्ला भए, यो नै सबैभन्दा खुसीको कुरा भन्ने कुरा चाहिँ।
आगामी मङ्सिर 11 गतेसम्म सञ्चालन हुने भाषा प्रशिक्षणमा चिनिया संस्कृतिका पक्ष तथा प्रारम्भिक भाषा सिकाइनेछ। भाषा प्रशिक्षणको आज शुभारम्भ गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भाषा तथा संस्कृतिले दुवै मुलुकको शिक्षा, सभ्यता, प्रविधिको विकास निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
छलफलका क्रममा पर्यटन मन्त्री अधिकारीले नेपालका विभिन्न विमानस्थल निर्माण तथा सुधारमा चीनले उपलब्ध गराएको सहयोगका लागि आभार प्रकट गर्नुभएको थियो।
उहाँले अहिले भानु लगायत हिमाली भेगका विद्यालयको पुनर्निर्माणका साथै मर्मत तथा जीर्णोद्धारमा चिनिया स्वयंसेवकले गरिरहेको सहयोगको सराहना गर्नुभयो।
काठमाडौँ उपत्यका र आसपासका जिल्लाका सामुदायिक तथा निजी विद्यालयका शिक्षकलाई मङ्गलबारदेखि काठमाडौँमा चिनिया भाषा तथा संस्कृति सिकाउन थालिएको छ। चीन सरकारको सहयोगमा काठमाडौँमा
This program would be a stepping stone for elevating China-Nepal mutual friendship and bilateral relationship.
विभिन्न 60 विद्यालयका करिब 150 शिक्षकलाई भाषा सिकाउन सुरु गरिएको हो। आगामी मङ्सिर 11 गतेसम्म सञ्चालन हुने भाषा प्रशिक्षणमा चिनिया संस्कृतिका विभिन्न पक्ष तथा प्रारम्भिक भाषा सिकाइनेछ।
We had officially established our diplomatic relationship in 1955, but our cultural relationship has been traced since long ago, probably more than 1,000 years ago.
भाषा प्रशिक्षणको आज शुभारम्भ गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री Giriraj Mani पोखरेलले भाषा तथा संस्कृतिले दुवै मुलुकको शिक्षा, सभ्यता, प्रविधिको विकास निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
In this occasion, I would like to recall our pioneers such as Arniko Bhrikuti, who originated Nepal-China cultural exchange initiatives.
उहाँले अहिले भानु लगायत हिमाली भेगका विद्यालयको पुनर्निर्माणका साथै मर्मत तथा जीर्णोद्धारमा चिनिया स्वयंसेवकले गरिरहेको
On behalf
त्यस्तै नेपाल स्थित चिनिया
सहयोगको सराहना गर्नुभयो।
this program would be a stepping stone for elevating China-Nepal mutual friendship and bilateral relationship.
दूतावासका प्रतिनिधि Zhang फानले भाषा सिकाइका माध्यमबाट दुवै मुलुकबीच सदियौं पुरानो कूटनीतिक सम्बन्धलाई बलियो बनाउने विचार व्यक्त गर्नुभयो।
We had officially established our diplomatic relationship in 1955, but our cultural relationship has been traced since long ago, probably more than 1,000 years ago.
To Nepal in a lot of fields, including human development resources. Every year, we are now providing more than dozens of training programs in various fields, among them also the Chinese language.
In this occasion, I would like to recall our pioneers such as Arniko Bhrikuti, who originated Nepal-China cultural exchange initiatives.
I'm very happy to hear that ARI College has set up Confucius Classroom ever
On behalf
त्यस्तै Nepal स्थित चिनिया दूतावासका प्रतिनिधि Zhang फानले भाषा सिकाइका माध्यमबाट दुवै मुलुकबीच सदियौं पुरानो कूटनीतिक सम्बन्धलाई बलियो बनाउने विचार व्यक्त गर्नुभयो।
since 2011, which has already trained so many Nepalese students who show strong interest in the Chinese language in a lot of fields. I'm pretty aware Chinese language is very difficult for some of you.
Including is human development resources.
Every year, we are now providing more than dozens of training programs in various fields, among them also the Chinese language.
कार्यक्रममा Beijing international Chinese कलेजका उपसभापति याङ वेईले दुवै देशबीचको आर्थिक तथा सामाजिक सम्बन्धलाई जनस्तरमा प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो।
I'm very happy to hear that ARI College
ऐतिहासिक एवं धार्मिक महत्त्व रहेको ललितपुर पाटनको प्रसिद्ध कार्तिक नाच सुरु भएको छ।
has set up Confucius Classroom ever since 2011,
नाचको पहिलो दिन गैराती बाट प्वाख नाच अन्तर्गत सेवल्याउ देखाइएको छ।
which has already trained so many Nepalese students who show strong interest in the Chinese language.
प्रत्येक दिन राति कार्तिक दशमीमा नाच देखाइने गरिएको छ। 12 दिनसम्म चल्ने नाचमा झन्डै 100 जना सहभागी हुने समितिका अध्यक्ष Kiran चित्रकारले जानकारी दिनुभयो।
I'm pretty aware Chinese language is very difficult for some of you.
यो वर्ष 7 वर्षपछि कार्यक्रममा बेजिङ इन्टरनेसनल चाइनिज कलेजका उपसभापति याङ वेईले दुवै देशबीचको आर्थिक तथा सामाजिक सम्बन्धलाई जनस्तरमा प्रवर्धन गर्नुपर्नेमा भक्त राजा भएकोले उनी कृष्ण मन्दिर निर्माण गर्नुका साथै कृष्णलीलामा आधारित नाचको सुरुवात गरेका थिए।
र खुसी छिङ्गु देखाइने भएको छ। विक्रम सम्वत 1697मा राजा सिद्धि नरसिंह मल्लले यो नाच सुरु गरेका हुन्। कृष्ण जोड दिनुभयो। ऐतिहासिक एवं धार्मिक महत्व रहेको ललितपुर पाटनको प्रसिद्ध कार्तिक नाच सुरु भएको छ।
यस नाचमा तान्त्रिक विधिको प्रयोग हुने गरेको छ।
नाचको पहिलो दिन गैराती बाद पाँख नाच अन्तर्गत सेवल्याउ देखाइएको छ।
कलाकारलाई दैविक शक्ति प्राप्त हुने सहभागी कलाकारहरू बताउँछन्। यो नाचको अवधि घट्ने बढ्ने भइरहेको छ।
प्रत्येक दिन राति कार्तिक डबलीमा नाच देखाइने गरिएको छ। विक्रम सम्वत 2007मा झन्डै 100 जना सहभागी हुने समितिका अध्यक्ष किरण 8देखि 10 दिनसम्म हुने
12 दिनसम्म चल्ने नाचमा भने नाच सञ्चालन नै हुन सकेनन्। केही वर्ष पहिलासम्म 8 चित्रकारले जानकारी दिनुभयो। यो वर्ष 4 वर्ष पहिलादेखि 12 दिनसम्म चलिरहेको छ।
यो वर्ष 7 वर्षपछि ल्याब ल्याङ र खुसी छेङ्गु देखाइने भएको छ।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी पदबाट बर्खास्त भएका छन्।
विक्रम सम्वत 1697मा राजा सिद्धि नरसिंह मल्लले यो नाच सुरु गरेका हुन्।
नेकपाको 7 नम्बर प्रदेश इन्चार्ज भीम रावलको निर्देशनपछि मुख्यमन्त्री त्रिलोचन भट्टले सोडारीलाई बर्खास्त गरेका हुन्।
कृष्ण भक्त राजा भएकोले उनी कृष्ण मन्दिर निर्माण गर्नुका साथै कृष्णलीलामा आधारित नाचको सुरुवात गरेका थिए।
सोडारीले पद अनुकूलको आचरण नगरेको, पटक पटक पार्टीको सुझाव अटेर गरेको पदबाट हटाउन निर्देशन दिएको प्रदेश कमिटी अध्यक्ष कर्णबहादुर थापाले बताउनुभयो।
यस नाचमा तान्त्रिक विधिको प्रयोग हुने गरेको छ। कलाकारलाई दैविक शक्ति प्राप्त हुने सहभागी कलाकारहरू बताउँछन्।
यो नाचको अवधि घट्ने बढ्ने भइरहेको छ।
यसअघि प्रदेश इन्चार्ज रावलले मुख्यमन्त्री भट्टलाई बोलाएर सोडाका सन्दर्भमा छलफल गरेका थिए।
विक्रम सम्वत 2007मा भने नाच सञ्चालन नै हुन सकेनन्।
सोडारको बारेमा धेरै गुनासो आएकोले उनलाई हटाइएको स्रोतले जनाएको छ।
केही वर्ष पहिलासम्म 8 देखि 10 दिनसम्म हुने मा 4 वर्ष पहिलादेखि 12 दिनसम्म चलिरहेको छ।
तिहारको बेला सोडारीको झण्डावाला गाडीमा अरू नै व्यक्ति सवार रहेको बेला दुध दुर्घटना भएको थियो।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी कैलाली जिल्ला अध्यक्ष सोडारी पार्टीभित्रै घनश्याम भूषाल र योगेश भट्टराई निकट मानिन्छन्।
तत्कालीन नेकपा एमालेका पदबाट बर्खास्त भएका छन्। नेकपाको 7 नम्बर प्रदेश इन्चार्ज भीम रावलको निर्देशनपछि मुख्यमन्त्री त्रिलोचन भट्टले सोडारीलाई बर्खास्त गरेका हुन्।
प्रदेश मन्त्रीबाट बर्खास्त हुनेमा सोडारी दोस्रो व्यक्ति हुन्।
यसअघि लीले पद अनुकूलको आचरण नगरेको, पटक पटक पार्टीको सुझाव अटेर गरेको पदबाट हटाउन निर्देशन दिएको प्रदेश कमिटी अध्यक्ष कर्णबहादुर थापाले बताउनुभयो।
यसअघि प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापित बर्खास्त भएका थिए। भाइटिकाका दिन परिवारको सम्पर्कमा नरहेको निजगढ नगरपालिका 9 यसअघि प्रदेश इन्चार्ज रावलले मुख्यमन्त्री भट्टलाई बोलाएर सोडाका सन्दर्भमा छलफल गरेका थिए।
का युवक मृत फेला परेका छन्। 18 वर्षीय विनोद खड्का बिहान मृत भेटिएका हुन्। उनलाई घर नजिकै रहेको केदार खड्काको केराबारीमा भेटिएको हुन्।
सोडारको बारेमा धेरै गुनासो आएकोले उनलाई हटाइएको स्रोतले जनाएको छ।
5 दिनदेखि हराइरहेको उनको नाकमा चोट देखिए पनि घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिनुभयो।
तिहारको बेला सोडारीको झण्डावाला गाडीमा अरू नै व्यक्ति सवार रहेको बेला दुध दुर्घटना भएको थियो। तत्कालीन नेकपा एमालेका कैलाली जिल्ला अध्यक्ष सोडारी पार्टीभित्रै घनश्याम भूषाल र योगेश भट्टराई निकट मानिन्छन्।
घटनास्थलमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी रञ्जित सिंह राठौडको टोली घटनास्थल पुगेको छ।
प्रदेश मन्त्रीबाट बर्खास्त हुनेमा सोडारी दोस्रो व्यक्ति हुन्।
प्रेमीसँग मिलेर एक महिलाले आफ्नै श्रीमानको हत्या गरेको खुलेको छ।
यसअघि प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापित प्रेमीसँगको सम्बन्ध श्रीमानले थाहा पाएपछि मोरङको सुनबर्छी नगरपालिका 3 कि 30 वर्षीय फुलमणि का युवक मृत फेला परेका छन्।
बर्खास्त भएका थिए। भाइटिकाका दिन परिवारको सम्पर्कमा नरहेको निजगढ नगरपालिका 9 हेमरमले प्रेमी मदन मुरुङसँग मिलेर 45 वर्षीय पति सोही हेमरमको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
18 वर्षीय विनोद खड्का बिहान मृत भेटिएका हुन्। उनलाई घर नजिकै रहेको केदार खड्काको केराबारीमा भेटिएको हुन्। 5 दिनदेखि हराइरहेको उनको नाकमा चोट देखिए पनि घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिनुभयो।
प्रहरीका अनुसार गत कार्तिक 24 गते हेमरम श्रीमान र श्रीमती बीच दिनभरि झगडा भएको थियो। सोही र फुलमुनीको झगडा भएपछि छिमेकी समेत रहेको मदनले सोहीलाई घरबाट लगेर मदिरा सेवन गराएका थिए।
घटनास्थलमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी रञ्जित सिंह राठौडको टोली घटनास्थल पुगेको छ।
मदिरा सेवन गरी राति मदनसँगै फर्किएका सोहीले पुनः श्रीमानसँग झगडा गरेपछि फुलमुनीले पिर्काले प्रहार गरेका थिइन्।
प्रेमीसँग मिलेर एक महिलाले आफ्नै श्रीमानको हत्या गरेको खुलेको छ।
पिर्काले कञ्चटमा लागेपछि लडेका सोहीलाई मदन र फुलमुनीले मिलेर हत्या गरेको अनुसन्धानको क्रममा खुलेको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक कविन्द्र कुमार कार्कीले जानकारी दिए।
प्रेमीसँगको सम्बन्ध श्रीमानले थाहा पाएपछि मोरङको सुनबर्छी नगरपालिका 3 कि 30 वर्षीय फुलमणि हेमरमले प्रेमी मदन मुरुङसँग मिलेर 45 वर्षीय पति सोही हेमरमको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
हत्या भएको खबर पाएपछि पुगेको प्रहरीले फुलमुनीलाई घरबाटै पक्राउ गरेको थियो भने 26 वर्षीय प्रेमी मदनलाई सुन वर्षी 3 अन्तर्गत बक्राहा खोला छेउमा दिनभरि झगडा भएको थियो।
प्रहरीका अनुसार गत कार्तिक 24 गते हेमरम अन्तर्गत बक्राहा खोला छेउमा लुकेर बसिरहेको अवस्थामा पक्राउ गरेको हो।
सोही र फुलमुनीको झगडा भएपछि छिमेकी समेत रहेको मदनले सोहीलाई घरबाट लगेर मदिरा सेवन गराएका थिए।
प्रहरीका अनुसार कञ्चटमा पिर्का लागेपछि लडेका सोहीको घाँटी मदनले तकियाले थिचेका थिए भने पत्नी फुलमुनीले खुट्टा समाएर हत्या गरेको स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ।
मदिरा सेवन गरी राति मदनसँगै फर्किएका सोहीले पुनः श्रीमानसँग झगडा गरेपछि फुलमुनीले पिर्काले प्रहार गरेका थिइन्।
ललितपुरको प्रयाग पोखरीमा गए राति आगलागी हुँदा लाखौं क्षति भएको छ।
पिर्काले कञ्चटमा लागेपछि लडेका सोहीलाई मदन र फुलमुनीले मिलेर हत्या गरेको अनुसन्धानको क्रममा खुलेको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक कविन्द्र कुमार कार्कीले जानकारी दिए।
महानगरीय प्रहरी प्रभाग लगनखेलका अनुसार प्रयाग पोखरीमा अवस्थित दुईवटा पसलमा आगलागी भएको हो। प्रयाग पोखरीमा अवस्थित एसडी इलेक्ट्रिक्स र B&Y रेस्टुरेन्टमा आगलागी भएको प्रहरीले जनाएको छ।
हत्या भएको खबर पाएपछि पुगेको प्रहरीले फुलमुनीलाई घरबाटै पक्राउ गरेको थियो भने 26 वर्षीय प्रेमी मदनलाई सुन वर्षी 3 अन्तर्गत बक्राहा खोला छेउमा लुकेर बसिरहेको अवस्थामा पक्राउ गरेको हो।
बुद्धि तामाङले सञ्चालन गरेको टिभी मोबाइल पसलमा करिब 60 लाखको र B&Y रेस्टुरेन्टमा पनि करिब 3 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ।
प्रहरीका अनुसार कञ्चटमा पिर्का लागेपछि लडेका सोहीको घाँटी मदनले तकियाले थिचेका थिए भने पत्नी फुलमुनीले खुट्टा समाएर हत्या गरेको स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ।
आगलागी भएपछि समयमा नै दमकल आगलागी स्थलमा पुगेकोले ठूलो क्षति हुनबाट जोगिएको स्थानीयले जनाएका छन्। उदयपुरको रौतामाई नगरपालिका 3 लफारा गाउँ ललितपुरको प्रयाग पोखरीमा गए राति आगलागी हुँदा लाखौं क्षति भएको छ।
गाउँकी 13 वर्षीय बालिका एल्जिना खड्काको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले सोमबार 5 जनालाई पक्राउ गरेको छ।
महानगरीय प्रहरी प्रभाग लगनखेलका अनुसार प्रयाग पोखरीमा अवस्थित दुईवटा पसलमा आगलागी भएको हो।
प्रहरीले खड्काको हत्यामा संलग्न भएको आशंकामा र बी एन्ड why रेस्टुरेन्टमा आगलागी भएको प्रहरीले जनाएको छ।
प्रयाग पोखरीमा अवस्थित एसडी इलेक्ट्रिक्स, नबी कार्की, श्रवण Karki, Ved कुमार कार्की, रबिन राई र अन्य एक नाम नखुलेको व्यक्तिलाई पक्राउ गरेको छ।
बुद्धि तामाङले सञ्चालन गरेको टिभी मोबाइल पसलमा गोठालो गएकी खड्का आइतबार मृत भेटिएकी थिइन्।
शनिबार करिब 60 लाखको र बी एन्ड वाइड रेस्टुरेन्टमा पनि करिब 3 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ।
एल्जिनाका ठूला बुबा दुर्गा राजका अनुसार उनको शव कुर्ता सुरुवाल च्यातिएको, पेन्टी च्यातिएको, मुखमा कपडा कोचेको र घाँटी र शरीरमा चोट लागेको अवस्थामा फेला परेको थियो।
आगलागी भएपछि समयमा नै दमकल आगलागी स्थलमा पुगेकोले ठूलो क्षति हुनबाट जोगिएको स्थानीयले जनाएका छन्। धरानबाट तालिम प्राप्त कुकुरसहित प्रहरी टोली अनुसन्धानका लागि घटनास्थलमा पठाइएको प्रहरी उपरीक्षक चन्द्रदेव राईले बताउनुभयो।
उदयपुरको रौतामाई नगरपालिका 3 लफारा गाउँकी 13 वर्षीय बालिका एल्जिना खड्काको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले सोमबार 5 जनालाई पक्राउ गरेको छ।
घटनाबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। एल्जिनाको शव परीक्षणका लागि सोमबार धरान स्थित बीपी मेमोरियल अस्पताल लगिएको छ।
प्रहरीले खड्काको हत्यामा संलग्न भएको आशंकामा नबी कार्की, श्रवण कार्की, वेद कुमार कार्की, रबिन राई र अन्य एक नाम नखुलेको व्यक्तिलाई पक्राउ गरेको छ।
एल्जिनाको परिवारले उनको सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ। अब अर्थ समाचार।
शनिबार गोठालो गएकी खड्का आइतबार मृत भेटिएकी थिइन्। एल्जिनाका ठूला बुबा दुर्गा राजका अनुसार उनको शव कुर्ता सुरुवाल च्यातिएको, पेन्टी च्यातिएको, मुखमा कपडा कोचेको र घाँटी र शरीरमा चोट लागेको अवस्थामा फेला परेको थियो।
लगातार ओह्रालो लाग्दै आएको सेयर बजार आज भने थमिएको छ। थमिएका बजार करिब 14 अङ्कले वृद्धि भएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 13.97 बिन्दुले बढेर 1207.31 बिन्दुमा पुगेको छ।
धरानबाट तालिम प्राप्त कुकुरसहित प्रहरी टोली अनुसन्धानका लागि घटनास्थलमा पठाइएको प्रहरी उपरीक्षक चन्द्रदेव राईले बताउनुभयो।
त्यस्तै क वर्गका कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक समेत 3.31 बिन्दुले बढेर दुई सय छप्पन्न दशमलव 86 बिन्दुमा पुगेको छ।
घटनाबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। एल्जिनाको शव परीक्षणका लागि सोमबार धरान स्थित बीपी मेमोरियल अस्पताल लगिएको छ। एल्जिनाको परिवारले उनको सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ।
नेप्से परिसूचक उल्लेख्य मात्रामा वृद्धि भए पनि कारोबार रकम भने आशातीत वृद्धि हुन सकेन।
अब अर्थ समाचार।
कुल 150 कम्पनीको 17 करोड 41,55,390 मूल्यमा कारोबार भएको हो।
लगातार ओह्रालो लाग्दै आएको सेयर बजार आज वित्त उपसमूहको मात्रै सेयरको मात्रा घटेको छ।
कारोबार भएको 9 उपसमूहमध्ये आज थमिएको छ। थमिएका बजार करिब 14 अङ्कले वृद्धि भएको हो।
सो उपसमूह 0.25 बिन्दुले घटेको छ।
नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 13.97 बिन्दुले बढेर 1207.31 बिन्दुमा पुगेको छ।
त्यस्तै ब्याङ्किङ 14.69, होटल 36.57, ब्याङ्क विकास ब्याङ्क 12.59, जलविद्युत 0.28, निर्जीवन बिमा 75.14, अन्य 6.56, माइक्रो फाइनेन्स 10.86, बिन्दुमा पुगेको छ।
त्यस्तै क वर्गका कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक समेत 3.31 बिन्दुले बढेर 256.10.58 र जीवन बिमा 77.09 बिन्दुले बढेको छ।
नेप्से परिसूचक उल्लेख्य मात्रामा वृद्धि भए पनि कारोबार रकम भने आशातीत वृद्धि हुन सकेन।
बढेको बजारमा उन्नति माइक्रो फाइनेन्स, आरम्भ माइक्रो फाइनेन्स वित्तीय संस्था, सप्तकोशी विकास बैंक सेयर धनीले कमाएका छन् भने एनएनबी माइक्रो फाइनेन्स वित्तीय संस्था, हिमालयन पावर पार्टनर, एभरेस्ट इन्सुरेन्स कम्पनीका सेयर धनीले भने गुमाएका छन्।
कुल 150 कम्पनीको 17 करोड 41,55,390 मूल्यमा कारोबार भएको हो। कारोबार भएको 9 उपसमूहमध्ये आज वित्त उपसमूहको मात्रै सेयरको मात्रा घटेको छ। सो उपसमूह 0.25 बिन्दुले घटेको छ।
सुनको भाउ आज तोलामा 400 रुपियाँ घटेको छ।
त्यस्तै ब्याङ्किङ 14.69, होटल 36.57, ब्याङ्क विकास ब्याङ्क 12.59, जलविद्युत 0.28, निर्जीवन बिमा 75.14, अन्य 6.56, माइक्रो फाइनेन्स 10.58 र जीवन बिमा 77.09 बिन्दुले बढेको छ।
सुन आज तोलाको 58,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 100 रुपियाँ घटेर सुन तोलाको 58,900 रुपियाँमा कारोबार भएको थियो। डलरभन्दा भारतीय रुपियाँ मजबुत हुँदा सुनको भाउ केही घटेको महासङ्घले जनाएको छ।
बढेको बजारमा उन्नति माइक्रो फाइनेन्स, आरम्भ माइक्रो फाइनेन्स वित्तीय संस्था, सप्तकोशी विकास ब्याङ्क सेयर धनीले कमाएका छन् भने एनएनबी माइक्रो फाइनेन्स वित्तीय संस्था, हिमालयन पावर पार्टनर, एभरेस्ट इन्सुरेन्स कम्पनीका सेयर धनीले भने गुमाएका छन्।
त्यस्तै चाँदी तोलामा 5 रुपियाँ घटेर 720 रुपियाँमा कारोबार भइरहेको छ। अब विश्व समाचार। संयुक्त राष्ट्रसङ्घकी उपमहासचिव अमिना जे मोहम्मद उच्च तहको छलफल तथा शिक्षाका लागि विशेष अभियान सम्मेलनमा भाग लिन कार्तिक 29 गते नेपाल आउन लागेकी छन्।
सुनको भाउ आज तोलामा 400 रुपियाँ घटेको छ। सुन आज तोलाको 58,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।
24 गते 24 घण्टे नेपाल बसाइको क्रममा उनले यहाँ आयोजना हुने विभिन्न उच्च तहको छलफलमा सहभागिता जनाउनेछिन्।
हिजो तोलामा 100 रुपियाँ घटेर सुन तोलाको 58,900 रुपियाँमा कारोबार भएको थियो।
उनको भ्रमणको कार्यतालिकालाई संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयले गोप्य नै राखेको छ।
डलरभन्दा भारतीय रुपैयाँ मजबुत हुँदा सुनको भाउ केही घटेको महासङ्घले जनाएको छ।
उनी कार्तिक 30 गते फर्किनेछिन्। त्यस्तै चाँदी तोलामा 5 रुपियाँ घटेर 720 रुपियाँमा कारोबार भइरहेको छ।
अमिना नाइजेरियाका पूर्व वातावरण मन्त्री समेत हुन्। उनले 2015 विकास योजनाका लागि पूर्व महासचिव वान की मुनको विशेष सल्लाहकार समेत काम गरे।
अब विश्व समाचार।
भारतको खुफिया एजेन्सी र कर्मचारी तन्त्रको तीव्र आपत्तिपछि नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको संयुक्त प्रतिवेदन कतिपय दफाहरू संशोधन गर्न नेपाली पक्षमाथि दबाव परेकी छन्।
संयुक्त राष्ट्रसङ्घकी उपमहासचिव अमिना जे मोहम्मद उच्च तहको छलफल तथा शिक्षाका लागि विशेष अभियान सम्मेलनमा भाग लिन कार्तिक 29 गते नेपाल आउन लागेको छ। उच्च स्रोतका अनुसार प्रबुद्ध समूहले प्रतिवेदन नेपाल पक्षीय रहेको भन्दै भारतीय सुरक्षा र ब्युरोक्रेसी पक्षले जस्ताको तस्तै प्रतिवेदन नबुझ्न संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयले गोप्य नै राखेको छ बताइएको छ।
24 घण्टे नेपाल बसाइको क्रममा उनले यहाँ आयोजना हुने विभिन्न उच्च तहको छलफलमा सहभागिता जनाउनेछिन्। उनको भ्रमणको कार्यतालिकालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दबाव समेत दिएको। उनी कार्तिक 30 गते फर्किनेछिन्।
अमिना अमिना नाइजेरियाका पूर्व वातावरण मन्त्री समेत हुन्।
इजिपी प्रतिवेदनले भारतको हितमा धक्का दिने भएकोले जस्ताको तस्तै स्वीकार नगरिने बताउने गरेका छन्।
उनले 2015मा विकास योजनाका लागि पूर्व महासचिव वान की मुनको विशेष सल्लाहकारको रूपमा समेत काम गरेकी थिइन्।
मोदीले समय नदिएपछि यसबारेमा गत महिना परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय समकक्षी सुषमा स्वराज बीच पनि कुराकानी भएको थियो।
भारतको खुफिया एजेन्सी र कर्मचारी तन्त्रको तीव्र आपत्तिपछि नेपाल भारत प्रबुद्ध समूह श्रीलङ्काका नयाँ प्रधानमन्त्री महिन्द्रा राजपक्षे सहित 44 जना विधायकहरूले राष्ट्रपति मैत्रीपाला सिरिसेना नेतृत्वको पार्टी परित्याग गर्दै नयाँ पार्टीमा आबद्ध भएका छन्।
इपिजीले तयार पारेको संयुक्त प्रतिवेदन कतिपय दफाहरू संशोधन गर्न नेपाली पक्षमाथि दबाव परेको छ। उच्च स्रोतका अनुसार प्रबुद्ध समूहले प्रतिवेदन नेपाल पक्षीय रहेको भन्दै भारतीय सुरक्षा र ब्युरोक्रेसी पक्षले जस्ताको तस्तै प्रतिवेदन नबुझ्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दबाव समेत दिएको बताइएको छ।
राजपक्षे र अन्य 44 जना विधायकले सिरिसेना नेतृत्वको पार्टी श्रीलङ्का फ्रिडम पार्टी त्याग्दै श्रीलङ्काका पोदु जोना पेरिमुना
प्रवेश गरेका हुन्। श्रीलङ्का पेरिमुना पार्टी सन् 2016मा राजपक्षेकै कान्छा भाइ भएकोले जस्ताको तस्तै स्वीकार नगरिने बताउने गरेका छन्।
इजिपी प्रतिवेदनले भारतको हितमा धक्का दिने तथा पूर्व अर्थमन्त्री बसिलले स्थापना गरेका हुन्।
मोदीले समय नदिएपछि यसबारेमा गत महिना परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय समकक्षी सुषमा स्वराज बीच पनि कुराकानी भएको थियो।
मैत्रीपाला सिरिसेनाले रनिल विक्रमेसिंघेलाई हटाउँदै राजपक्षेलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको दुई हप्तामै राजपक्षले यस्तो निर्णय।
गरेका हुन्।
श्रीलङ्काका नयाँ प्रधानमन्त्री महिन्द्रा राजपक्षे सहित 44 जना विधायकहरूले राष्ट्रपति मैत्रीपाला सिरिसेना नेतृत्वको पार्टी परित्याग गर्दै नयाँ पार्टीमा आबद्ध भएका छन्।
सिरिसेनाले यही शुक्रबार राति संसद भङ्ग गर्दै आम निर्वाचन आह्वान गरेपछि राजपक्षेको निर्णय आएको हो। पेरिमुना पार्टीको स्रोत उद्धृत गर्दै श्रीलङ्का फ्रिडम पार्टीका 82 जना सांसदमध्ये 65 जना छुट्टै पेरेमुना पार्टीमा प्रवेश गर्ने तयारी रहेको रोइटर्सले उल्लेख गरेको छ।
राजपक्षे र अन्य 44 जना विधायकले सिरिसेना नेतृत्वको पार्टी श्रीलङ्का फ्रिडम पार्टी त्याग्दै श्रीलङ्काका पोदु जोना पेरिमुना प्रवेशमा प्रवेश गरेका हुन्।
सिरिसेनाले आफ्नै मन्त्री परिषदका प्रधानमन्त्रीलाई हटाएपछि श्रीलङ्कामा राजनीतिक संक्रमण चर्किँदो छ।
श्रीलङ्का पेरिमुना पार्टी सन् 2016मा राजपक्षेकै कान्छा भाइ तथा पूर्व अर्थमन्त्री बसिलले स्थापना गरेका हुन्।
प्रधानमन्त्रीबाट बर्खास्त भएका विक्रमसिंघे भारत निकट मानिन्छन् भने राजपक्षे चीन निकट राष्ट्रपति सिरिसेनाले आफूमाथि भारतीय जासुसले आक्रमण गर्ने संकेत पाउँदा समेतलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको दुई हप्तामै राजपक्षले यस्तो निर्णय गरेका हुन्।
मैत्रीपाला सिरिसेनाले रनिल विक्रमेसिंघेलाई हटाउँदै राजपक्षलाई आफ्नै प्रधानमन्त्रीले सुरक्षामा चासो नदेखाएको भन्दै विक्रमासिंघेलाई पदबाट हटाउँदै आफ्नै चुनावी प्रतिस्पर्धी राजपक्षेलाई नियुक्त गरेका हुन्।
सिरिसेनाले यही शुक्रबार राति संसद भङ्ग गर्दै आम निर्वाचन आह्वान गरेपछि राजपक्षेको निर्णय आएको हो।
साथै पछिल्ला घटनाक्रममा सिरिसेनालाई अलोकप्रिय बनाउँदै गरेको पनि टिप्पणी हुन थालेको छ।
पेरिमुना पार्टीको स्रोत उद्धृत गर्दै श्रीलङ्का फ्रिडम पार्टीका 82 जना सांसदमध्ये 65 जना छुट्टै पेरेमुना पार्टीमा प्रवेश गर्ने तयारी रहेको रोइटर्सले उल्लेख गरेको छ।
अब खेलकुद समाचार। ओलम्पिक महिला फुटबलको एसियन छनौटमा अपराजित रहँदै नेपाल दोस्रो स्थानमा पुग्न सफल भएको छ।
सिरिसेनाले आफ्नै मन्त्री परिषदका प्रधानमन्त्रीलाई हटाएपछि श्रीलङ्कामा राजनीतिक संक्रमण चर्किँदो छ।
आज भएको बङ्गलादेशको तेस्रो खेलमा प्रधानमन्त्रीबाट बर्खास्त भएका विक्रमसिंघे भारत निकट मानिन्छन् भने राजपक्षे चीन निकट।
नेपाल र बङ्गलादेशको खेल 1-1 गोलको बराबरीमा सकिएसँगै नेपाल दोस्रो चरणमा पुगेको हो।
राष्ट्रपति सिरिसेनाले आफूमाथि भारतीय जासुसले आक्रमण गर्ने संकेत पाउँदा समेत आफ्नै प्रधानमन्त्रीले सुरक्षामा चासो नदेखाएको भन्दै विक्रमासिंघेलाई पदबाट हटाउँदै आफ्नै चुनावी प्रतिस्पर्धी राजपक्षेलाई नियुक्त गरेका हुन्।
समूहको शीर्ष दुई टोली र तेस्रो हुने उत्कृष्ट टोली अर्को चरणमा पुग्ने प्रावधान छ। यसका अनुसार नेपाल समूह विजेता वा उपविजेता नबने पनि उत्कृष्ट दुई घोषित हुँदै दोस्रो चरणमा पुगेको हो।
साथै पछिल्ला घटनाक्रममा सिरिसेनालाई अलोकप्रिय बनाउँदै गरेको पनि टिप्पणी हुन थालेको छ।
म्यानमारको योगोन स्थित थुनुवा र थुनुवा रङ्गशालामा नेपालको 17औं मिनेटमा कप्तान निरु थापाको गोलमा अग्रता लिएको हो।
अब खेलकुद समाचार।
तर दोस्रो हाफको इन्जुरी समयमा नेपालले गोल खाएपछि लगातार दोस्रो खेल बराबरीमा चित्त बुझाउनु पर्यो।
ओलम्पिक महिला फुटबलको एसियन छनौटमा अपराजित रहँदै नेपाल दोस्रो स्थानमा पुग्न समयको तेस्रो मिनेटमा बङ्गलादेशकी अखी खातुनले बराबरी गोल फर्काएकी थिइन्।
इन्जुरी सफल भएको छ। आज भएको बङ्गलादेशको तेस्रो खेलमा नेपाल र बङ्गलादेशको खेल 1-1 गोलको बराबरीमा सकिएसँगै नेपाल दोस्रो चरणमा पुगेको हो।
सन् 2002मा हुने टोकियो ओलम्पिक छनौटमा 18 देशको सहभागिता छ।
समूहको शीर्ष दुई टोली र तेस्रो हुने उत्कृष्ट टोली गरिएको छ।
सहभागी टोलीलाई चार समूहमा विभाजन अर्को चरणमा पुग्ने प्रावधान छ।
भियतनाम र उज्बेकिस्तान फिफा वरीयताका आधारमा दोस्रो चरणका लागि छनौट भइसकेका छन्।
यसका अनुसार नेपाल समूह विजेता वा उपविजेता नबने पनि उत्कृष्ट दुई घोषित हुँदै दोस्रो चरणमा पुगेको हो।
हरेक समूहका शीर्ष दुई टोली र अन्य दुई उत्कृष्ट हुने टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्।
म्यानमारको योगोन स्थित थुनुवा र
तेस्रो चरणका खेलहरू आगामी अप्रिलमा हुनेछन्।
थुनुवा रङ्गशालामा नेपालको 17औं मिनेटमा कप्तान निरु थापाको गोलमा अग्रता लिएको हो।
दोस्रो चरणमा छनौटबाट तीन टोली तेस्रो चरणमा प्रवेश गर्नेछन्। तेस्रो चरणमा आठौं टोलीबीच प्रतिस्पर्धा हुनेछ।
तर दोस्रो हाफको इन्जुरी समयमा नेपालले गोल खाएपछि लगातार दोस्रो खेल बराबरीमा चित्त बुझाउनु पर्यो।
दोस्रो चरणका तीन विजेतासँगै अस्ट्रेलिया, चीन, थाइल्यान्ड, दक्षिण कोरिया र उत्तर कोरियाले तेस्रो समयको तेस्रो मिनेटमा बङ्गलादेशकी अखी खातुनले बराबरी गोल फर्काएकी थिइन्।
तेस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। दुई समूहका उत्कृष्ट टोलीले चौथो चरणमा स्थान बनाउनेछन्।
सन् 2002मा हुने टोकियो ओलम्पिक छनौटमा 18 देशको सहभागिता छ।
चौथो चरण प्रवेश गर्न सफल चार टोलीलाई दुई समूहमा विभाजन गरी होम एन्ड वेका आधारमा प्रतिस्पर्धा गराइनेछ, जसबाट विजय हुने दुई टोली ओलम्पिकका लागि छानिनेछन्।
सहभागी टोलीलाई चार समूहमा विभाजन गरिएको छ। भियतनाम र उज्बेकिस्तान फिफा वरीयताका आधारमा दोस्रो चरणका लागि छनौट भइसकेका छन्।
दुई साता लामो चीनमा प्रशिक्षण गरी नेपाली टोली म्यानमार प्रस्थान गरेको हो।
हरेक समूहका शीर्ष दुई टोली र अन्य दुई उत्कृष्ट हुने टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्।
चीनमा रहँदा नेपाली टोली त्यहाँ तीनवटै मैत्रीपूर्ण फुटबल खेल खेलेको थियो। टोलीमा 22 खेलाडी, 2 प्रशिक्षक र 2 अफिसियल।
तेस्रो चरणका खेलहरू आगामी अप्रिलमा हुनेछन्।
दोस्रो चरणमा छनौटबाट 3 टोली तेस्रो चरणमा प्रवेश गर्नेछन्।
प्रशिक्षकमा हरि खड्का, मृगन सिंह मिश्र, टोली नेतामा दीर्घबहादुर केसी र व्यवस्थापकमा कमलाहरि थकाली रहेका छन्।
तेस्रो चरणमा आठौं टोलीबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो चरणका तीन विजेतासँगै अस्ट्रेलिया, चीन, थाइल्यान्ड, दक्षिण कोरिया र उत्तर कोरियाले तेस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्।
भारतको गुवाहाटीमा हुने अन्तर्राष्ट्रिय भेटरान फुटबल प्रतियोगिताको लागि नेपालको सीएमजी भेटरान क्लबको टोली बुधबार त्यसतर्फ प्रस्थान गर्ने भएको छ।
दुई समूहका उत्कृष्ट टोलीले चौथो चरणमा स्थान बनाउनेछन्। चौथो चरण प्रवेश गर्न सफल चार टोलीलाई दुई समूहमा विभाजन गरी होम एन्ड वेका आधारमा प्रतिस्पर्धा गराइनेछ, जसबाट विजय हुने दुई सदस्यीय नेपाली टोलीलाई सीएमजी क्लबका प्रबन्ध निर्देशक नरेन्द्र शाह र पूर्व राष्ट्रिय खेलाडी ए डिभिजन लिगका संयोजक विज्ञान राज मैत्रीपूर्ण फुटबल खेल खेलेको थियो।
सीएमजी क्लब नेपालले मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै टोलीलाई विदाई गरेको हो। दुई टोली ओलम्पिकका लागि छानिनेछन्। दुई साता लामो चीनमा प्रशिक्षण गरी नेपाली टोली म्यानमार प्रस्थान गरेको हो। चीनमा रहँदा नेपाली टोली त्यहाँ तीनवटै शर्माले बिदाई गरे। भेटरान टोलीका कप्तान र नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहले छन्।
टोलीमा 22 खेलाडी, 2 प्रशिक्षक र 2 अफिसियल भेटरान टोलीको तयारीमा राम्रो रहेको बताए।
प्रशिक्षकमा हरि खड्का, मृगन सिंह मिश्र, टोली नेतामा दीर्घबहादुर केसी र व्यवस्थापकमा कमला हरि थकाली रहेका छन्।
टिममा विगतदेखि सँगै खेल्दै आएका खेलाडीहरू रहेको भन्दै भेटरान प्रतियोगिता मनोरञ्जनसँगै स्वास्थ्यको लागि पनि फाइदाजनक रहेको बताइएको छ।
भारतको गुवाहाटीमा हुने अन्तर्राष्ट्रिय भेटरान फुटबल प्रतियोगिताको लागि नेपालको सीएमजी भेटरान क्लबको टोली शुक्रबार देशतर्फ प्रस्थान गर्ने भएको छ।
टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।
सीएमजी क्लब नेपालले मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै टोलीलाई बिदाई गरेको हो। सदस्य नेपाली टोलीलाई सीएमजी क्लबका प्रमुख निर्देशक खगन शाह र पूर्व टोलीका खेलाडी ए डिभिजन लिगका संयोजक ज्ञानलाल शर्माले बिदाई गरे। भेटरान टोलीका कप्तान र राष्ट्रिय टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहले।